नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। धुरकोट गाउँपालिकाद्वारा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम पेश। धुरकोटले भ्रमण वर्ष मनाउने। गुल्मी लोकतारा 2 मा अन्तिम चरणको लागि 10 जना छनौट। फाइनल कार्यक्रम आगामी साउनमा जिल्ला अधिवेशनसहित गरिने। कपाल काट्ने व्यवसायमा नेपाली युवाहरूको आकर्षण प्रस्तुत गर्नेछौँ एक रिपोर्ट। र रेसुङ्गा नगरपालिकाको आयोजनामा शैक्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। बुढीचौर ल्यान्डफिल डम्पिङ साइट भनेर गलत प्रचार गरिएकोले रेसुङ्गा नगरपालिकाले पत्रकार सम्मेलनको आयोजना गरी यसको बारेमा स्पष्ट पारेको छ। कबाडी प्रशोधन केन्द्रलाई ल्यान्डफिल साइट बनाउन लागेको भन्दै विगत 16 दिनदेखि वडा नम्बर 9 वासी आन्दोलनमा रहेका छन्। रेसुङ्गा नगरपालिका गुल्मीले भने कबाडी प्रशोधन केन्द्रलाई गलत प्रचार गरेको भन्दै कार्यपालिकाले गरेको निर्णयबाट ब्याक नहुने नगर प्रमुख दिल्लीराज भूषालले दावी गर्नुभयो। यदि कसैलाई यस विषयमा चित्त नबुझे वार्तामा आई समस्याको समाधान गर्न सकिने भन्दै आन्दोलन नभई वार्तामा आउन भूषालले आग्रह गर्नुभएको छ।
आदरणीय रेसुङ्गा नगरवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हार्दिक अभिवादन। हाल रेसुङ्गा नगरपालिकाको आफ्नो नगरलाई सफा, सुन्दर, समृद्धि बनाउन भनी विभिन्न किसिमका कार्यक्रमहरू अघि बढाइएको छ। खानेपानी वितरण, सडकको चाहिँ स्तरोन्नति, शिक्षा, स्वास्थ्य, वातावरण आदि क्षेत्रको विकास छिटोभन्दा छिटो के कसरी गर्न सकिन्छ भनी सबै सरकारवालाको सहयोग हामी अघि बढाइरहेका छौँ। रेसुङ्गा कसरी धेरैभन्दा धेरै पर्यटन ल्याउन सकिन्छ त्यसैमा हामी केन्द्रित रहेका छौँ। आज नगरको घनाबस्ती भएको क्षेत्रमा बासिन्दाले पिउने पानी, मुहान, नदी, फोहोर व्यवस्थापन भइरहेको छ, तर त्यसमा आगो लगाउँदा उदिनढुङ्गा, बेलुखर्क, भुजेलखर्क क्षेत्रमा बासिन्दाहरू प्रदूषणबाट आक्रमित हुनुहुन्छ। दैनिक तङ्गासबाट निस्कने फोहोरमा गत्ता, प्लास्टिक आदि नसड्ने फोहोरहरू करिब 7 हेक्टर हुन्छ भने सड्ने फोहोर 1 हेक्टर मात्रै हुन्छ। त्यस्तो अवस्थामा त्यसलाई व्यवस्थित गर्न हाम्रो दायित्व होइन र? त्यसैले हामी नकुहुने सामग्री आगो नलगाई प्रदूषण नगरौँ, बरु कबाडी सामग्री एक ठाउँमा जम्मा गरी गत्ता, पेट, प्लास्टिक तथा सिसाहरू अलग अलग बन्डल बनाई त्यहाँबाट पैठारी गरौँ, जसको हामीले ग्राहक समेत पहिचान गरिसकेका छौँ भने कुहिने फोहोरलाई रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिकाको इस्मा गाउँपालिकाको संयुक्त प्रयास तिनै तहको प्रयास पर्ने ठाउँमा मलको रूपमा प्रयोग गर्न मिल्ने गरी एकीकृत ल्यान्डफिल साइट निर्माण गर्ने छलफलमा छौँ। यसरी व्यवस्थित गरी फोहोरबाट आम्दानी समेत हुन सक्ने गरी काम अघि बढिरहेको अवस्थामा यसको महत्त्वलाई नबुझी हाल निर्माण हुँदै गरेको सङ्कलन केन्द्रलाई फोहोर मैला राख्ने ठाउँ हो भनी भोलि त्यसको दुर्गन्धले गाउँमा बस्न सकिन्न भनी आदरणीय जनसमुदायमा भ्रम सिर्जना गरी उत्तेजना बनाउने कार्य गरी ती सामग्री लैजान दिँदैनौँ भनी विरोध गर्नु कति जायज हो? हामी सम्पूर्ण नगरवासीसँग विनम्र अनुरोध गर्दछौँ कि हामी अब पनि नगरलाई पुरानै अवस्थामा राख्ने कि सन्तुलन बनाएर समुन्नत बनाएर हामी अबको 2-3 वर्षमा प्रत्येक घरमा एक घर एक धारा होस् भन्ने चाहन्छौँ। जिल्ला अस्पताललाई 50 शैय्याको आधुनिक उपकरण सहितको विशेष सेवा युक्त होस् भन्ने चाहन्छौँ। क्याम्पसलाई प्राविधिक शिक्षाको रूपमा विकास गर्ने, नगरका धेरैभन्दा धेरै सडक कालोपत्रे होस्, रेसुङ्गा र अर्जुन क्षेत्र पर्यटकीय क्षेत्र रूपमा विकास होस्, विमानस्थल सुचारू होस् भनी हामी जोडतोडले लगाइराखेका छौँ भने सरसफाइको क्षेत्रमा पनि फड्को मार्ने हाम्रो मान्यता हो। आज फोहोर व्यवस्थालाई विरोध भयो, भोलि मलिन पानी अन्य कुराहरू विरोध होला। यसरी कहिले अगाडि बढ्ने? त्यसैले विरोध नगरी रेसुङ्गा नगरपालिकालाई सफा सुन्दर बनाउने सभामा सबैले हातेमाले गरौँ, यही हो सबैको हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख डिल्ला भुसाल।
इस्मा गाउँपालिकाले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम पेश गरेको छ। गाउँपालिका अध्यक्ष लक्ष्मण विष्टले पेश गरेको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा के के विषयवस्तुहरू समेटिएको छ त, विशेष के योजना ल्याउनु भएको छ भनेर हामीले सोधेका थियौँ। हेरौँ गाउँपालिका अध्यक्ष लक्ष्मण विष्टसँग गरिएको यो छोटो कुराकानी। नीति तथा कार्यक्रमहरू कहिले ल्याउनु भयो
हाम्रो चाहिँ आर्थिक वर्ष 2076-77 को नीति र कार्यक्रम आजै प्रस्तुत गरियो। आज गाउँसभामा हामीले चाहिँ प्रस्तुत गर्यौँ।
अनि नीति तथा कार्यक्रमहरूमा के कस्ता समेट्नु भएको छ, के छ?
केही त हाम्रा चाहिँ निरन्तरता दिने चाहिँ कुराहरू छन्। अहिले 76-77 को नीति र कार्यक्रममा प्रमुख कुरा चाहिँ हामीले के घोषणा गरेका छौँ भने उज्यालो इस्मा घोषणा गर्ने। अब हामी बत्ती नपुगेका ठाउँमा वैकल्पिक ऊर्जा र चाहिँ विद्युतीकरण गरेर सबै ठाउँमा उज्यालो चाहिँ लगेर उरेर उज्यालो इस्मा भनेर घोषणा गर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ।
हजुर।
यसै गरी 200 घरमा 2000 घरमा एक घर एक धारा खानेपानी धारा बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। र महिलाहरूको लागि सुत्केरी हुने महिलाहरूको लागि बर्थिङ सेन्टरमा आउँदा र फर्किएर जाँदाको निःशुल्क एम्बुलेन्स सेवा चाहिँ उपलब्ध गराउने चाहिँ घोषणा गरेका छौँ।
हजुर।
यसै गरी गर्भवती महिलाहरूको लागि क्याल्सियमको फ्री क्याल्सियमको व्यवस्था गरेका छौँ। गाउँपालिकाले बेहोर्ने गरी चाहिँ त्यसको मेन्टेन गर्ने भनेर चाहिँ व्यवस्था गरेका छौँ।
हजुर।
अनि गर्भवती महिलाहरू रजस्वला हुने महिलाहरू जो मेन्स भएर चाहिँ दुःख पाइरहनु भएको छ, सेनिटरी प्याड किन्न नसक्ने चाहिँ महिलाहरू र सेनिटरी प्याडको बारेमा जानकारी नभएका महिलाहरूलाई सचेतना चाहिँ दिँदै अब चाहिँ गाउँपालिकाले सम्पूर्ण खर्च बेहोर्ने गरी सुरक्षित महिनावारीयुक्त चाहिँ गाउँपालिका घोषणा गर्ने गरी त्यो अभियान सञ्चालन गर्ने हामीले सङ्कल्प गरेका छौँ। यसै गरी हाम्रो गौरवको योजना इस्मा गाउँपालिकाको चक्रपथ कार्यान्वयन चरणमा छ। आगामी वर्षमा यो चक्रपथलाई ट्र्याक चाहिँ सम्पन्न गर्ने गरी अभियान अगाडि बढाउने सङ्कल्प गरेका छौँ। र 30 किलोमिटर हाम्रो गाउँपालिकाभित्रको 30 किलोमिटर चाहिँ बाटो ग्रेभल गर्ने भनेर चाहिँ हामीले सङ्कल्प गरेका छौँ। यसै गरी शिक्षा क्षेत्रमा स्वयंसेवक शिक्षकहरू भर्ना गरेर दरबन्दी नभएका विद्यालयहरूमा पठाएर उरेर दरबन्दी फुलफिल गरी शिक्षाको गुणस्तरलाई चाहिँ वृद्धि गर्ने हामीले चाहिँ सङ्कल्प गरेका छौँ। यसै गरी सुशासनतर्फ पारदर्शी हिसाबले चाहिँ सञ्चालन गर्ने गरी कर्मचारीहरूको व्यवस्था गर्ने अनि चाहिँ सेवाग्राहीहरू आउँदा अल्मलिने, ढिला हुने, उनीहरूले चाहिँ नजान्ने कुराहरूलाई चाहिँ सहायता गर्नको निमित्त नागरिक सहायता कक्ष भनेर राखेर उरेर कर्मचारी भर्ना गरेर सेवाग्राहीहरूलाई चाहिँ सुविधा दिने सङ्कल्प पनि गरेका छौँ।
यसमा यी विविध नीति तथा कार्यक्रमहरूमा मुख्य विशेषता के छ?
मुख्य विशेषता भनेको हाम्रो चाहिँ यसमा समृद्ध इस्मा बनाउने अभियानमा के के सूचकहरू चाहिँ चाहिन्छन् भनेर ती सूचकहरू तयार गरी ती सूचकहरूलाई त्यो इन्डिकेटरलाई चाहिँ हामीले पुरा गर्ने गरी चाहिँ जानुपर्छ भनेर हरेक शीर्षकमा हामीले सुरुवात गरेका छौँ। केही कुराहरू चाहिँ यो आगामी वर्षमै पुरा गर्ने कुरा आजको नीति र कार्यक्रमले बोलेको छ र केही कुराहरू हाम्रो कार्यकाल अझै 3 वर्ष बाँकी छ। यो 3 वर्षमा हामीले हाम्रो घोषणापत्रमा भनेका कुराहरू, जनतासँग प्रतिबद्धता गरेका कुराहरू पुरा गर्ने गरी हाम्रो कार्यकालभित्र सम्पन्न गर्ने गरी अभियान चाहिँ चलाएर जाने र यो इस्माली जनताको मुहारलाई हँसिलो बनाउने यो अभियानमा हामी लागेका छौँ।
हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
इस्माको नीति तथा कार्यक्रमपछि अब लागौँ धुरकोट। धुरकोटले पनि आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो।
गाउँपालिकामा हालसम्म 80% घरलाई खरको छानामुक्त गराइएको र यसै वर्ष गाउँपालिकालाई नै खरको छानामुक्त गाउँपालिका घोषणा गर्ने लक्ष्य लिएको छ। गाउँपालिकाको वडा नम्बर 5 वस्तुमा ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रमलाई दिगो रूपमा सञ्चालन गर्ने, सहकारी र निजी क्षेत्रबाट विकास गरिएका फर्महरूलाई कृषि श्रम रोजगारी प्रदान गर्ने नीति तथा कार्यक्रममा समेटिएका छन्। कृषि क्षेत्रको विकासको लागि प्रत्येक वडामा माटो परीक्षण शिविर सञ्चालन गर्ने, सुन्तला र आलुको स्टोरको लागि प्रदेश सरकारको सहकार्यमा गाउँपालिकाको केन्द्रमा शीत भण्डार निर्माण गरी यसै वर्ष सञ्चालनमा ल्याउने तयारी रहेको छ। आगामी आर्थिक वर्षमा गाउँपालिकाले हाडाडे स्थित धनमुडा होमस्टेलाई सञ्चालन गर्ने, वडा नम्बर 7 वाग्लामा रहेको धार्मिक तथा ऐतिहासिक अस्कुना क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, वडा नम्बर 5 वस्तु स्थित विचित्र गुफाको प्रचार प्रसारलाई तीव्रता दिने र उक्त क्षेत्रको भौतिक पूर्वाधारको विकास गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। त्यस्तै विक्रमसम्म 2078लाई धुर्कोट भ्रमण वर्षका रूपमा मनाउनको लागि गाउँपालिकाभित्रका पर्यटकीय, धार्मिक, ऐतिहासिक क्षेत्रको पूर्वाधार विकासमा जोड दिने गाउँपालिकाले जनाएको छ।
गाउँपालिका र वडा स्तरीय योजना तर्जुमा क्रममा तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजनाहरू छनौट गरी ल्याइएको छ। बजार तथा व्यवसायलाई व्यवस्थित र नियमित गरिनेछ। कालोबजारी नियन्त्रण तथा अत्यावश्यक वस्तु तथा सेवाको उपलब्धताका लागि स्थानीय सरकारवाला सर्वपक्षीय प्रतिनिधि सम्मिलित समिति निर्माण गरी अनुगमन र नियमन गरिनेछ। व्यवसायीले मूल्यसूची राख्नुपर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। श्रमको सम्मानको वातावरण सिर्जना गरिनेछ। बाल श्रमको पूर्ण रूपमा अन्त्य गर्न पहल गरिनेछ। सम्मानजनक ज्यालादर निर्धारण गरी श्रमिक सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ र विभिन्न मेसिन औजारहरूको वितरण गरिनेछ।
लोकदोहोरी गीत प्रतिष्ठान शाखा गुल्मीले उच्च राशिको पुरस्कारको व्यवस्था सहित सुरु गरेको लोकगायन प्रतियोगिताको तेस्रो चरणको कार्यक्रमहरू सम्पन्न गरेको छ। गत वैशाख 15 गतेबाट सुरु भएको गुल्मी लोकतारा 2076 सिजन 2 को तेस्रो चरणको छनौट कार्यक्रम सदरमुकाम तमघासमा सम्पन्न भएको हो। गुल्मी जिल्लाको विभिन्न ग्रामीण स्थानमा पहिलो चरण 167 जनाबाट छनौट भएका मध्ये दोस्रो चरणमा 35 जना र 21 जना तेस्रो चरणमा छनौट भएका थिए। तेस्रो चरणमा छनौट भएका प्रतियोगीले लोकविधामा प्रस्तुति राखेका थिए। प्रतियोगी मध्ये तेस्रो चरणको लागि 10 जना छनौट भएको लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीका अध्यक्ष जनक पन्तले बताउनुभयो। अन्तिम चरणको लागि धनमाया राणा मुसिकोट नगरपालिकाबाट, खिमा नेपाली सत्यवती गाउँपालिका, झकबहादुर बुढा कालीगण्डकी गाउँपालिका, सम्झना कुँवर इस्मा गाउँपालिका, निश्चल गुरुङ गोर्खा, लालीमाया कुँवर सत्यवती गाउँपालिका, लक्ष्मण सुनार गुल्मी दरबार गाउँपालिका, कमल विक रुरु गाउँपालिका, खिम काउछा धुरकोट गाउँपालिका, गगन सिंहजाली इस्मा गाउँपालिकाबाट छनौट भएका हुन्। छनौट भएका प्रतियोगीले अन्तिम चरणको कार्यक्रममा लाइभ म्युजिकमा गाउनुपर्ने नियम बनाइएको अध्यक्ष पन्तले बताउनुभयो। प्रतियोगितामा प्रथम हुनेले नगद रु 50,000 कप र प्रमाणपत्र, द्वितीय हुनेले नगद रु 30,000 कप र प्रमाणपत्र र तृतीय हुनेले नगद रु 20,000 कप र प्रमाणपत्र पाउने कार्यक्रम संयोजक बसन्त खत्रीले बताउनुभयो। तेस्रो चरणको छनौट कार्यक्रममा प्रतिष्ठान प्रदेश नम्बर 5 अध्यक्ष दिल्ली नारायण पाण्डे, प्रदेश संयोजक लक्ष्मण खड्का, सदस्य पुरुषोत्तम गैरी, प्रतिष्ठान गुल्मीका पूर्व अध्यक्ष खुमबहादुर खत्रीले निर्णायकको भूमिका गर्नुभएको थियो। तेस्रो चरणको कार्यक्रममा रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख दिल्लीराज भूषाल, उपप्रमुख सीता भण्डारी, पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाल, रेसुङ्गा नगरपालिका वडा नम्बर 1, 3 र 8 का वडा अध्यक्षहरू अखिलेश्वर पाण्डे, थम्मन केसी, भरत बलामी लगायतले लुकेको प्रतिभा छान्न गरिएको प्रयास राम्रो रहेको बताउनु भएको थियो। कला गला भएका प्रतिभालाई अगाडि ल्याउन प्रतिष्ठानले गरेको प्रयासले नयाँ कलाकार जन्माउन ठूलो भूमिका खेल्ने मन्तव्य राख्नु भएको थियो। प्रतिष्ठानले अन्तिम चरणको कार्यक्रम आगामी साउनमा जिल्ला अधिवेशनसहित गरिने बताएको छ। फाइनल प्रतियोगिताबाट उत्कृष्ट छनौट प्रतिष्ठान केन्द्रीय कार्य समितिले गर्ने प्रतिष्ठान गुल्मीका अध्यक्ष पन्तले बताउनुभयो। फाइनल कार्यक्रम अधिवेशनको अवसर पारेर प्रतिष्ठान गुल्मीले राष्ट्रिय स्तरका कलाकार सहित विकास दूत, सरसफाई दूत, सामाजिक दूत, स्रष्टा सम्मान, उत्कृष्ट पत्रकारिता पुरस्कार, उत्कृष्ट सदस्य पुरस्कारले विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गरिने पन्तले बताउनुभयो। कार्यक्रमले लोक संस्कृतिको जगेर्ना र संरक्षणमा विशेष सहयोग पुग्ने, गाउँघरमा लुकेका प्रतिभा प्रस्फुटन गर्न मद्दत पुग्ने उद्देश्य रहेको संयोजक खत्रीले बताउनुभयो। यस कार्यक्रमबाट पुराना सर्जकहरूलाई सम्मान, नयाँलाई प्रोत्साहन गर्न मद्दत, लोप हुन लागेका पुराना मौलिक भाकाहरूको संरक्षण गर्न सहयोग पुग्ने आयोजकले उद्देश्य राखेको छ। प्रतिष्ठान गुल्मी शाखाले 2071 सालमा पनि यस्तो कार्यक्रम गरेको थियो। अडिसनबाट उत्कृष्ट 2 जना छनौट गरी आफ्नै लगानीमा लोकगीत रेकर्ड म्युजिक भिडियो निर्माण गरिदिएको पन्तले जानकारी दिनुभयो।
पछिल्लो समय गुल्मीमा कपाल काट्ने पेसाप्रति नेपाली युवाहरूको आकर्षण बढ्दो देखिएको छ। केही समय पहिले भारतीय नागरिकहरूले मात्रै गर्दै आएको यो पेसा अहिले गुल्मीमा युवाहरूको पनि आकर्षण देखिन्छ। हेरौँ सहकर्मी साथी अनिल खत्रीले तयार पार्नु भएको यो एक रिपोर्ट।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा खोलिएका कपाल काट्ने पसलहरू अधिकांश नेपाली युवाहरूको संख्या वृद्धि हुन थालेको छ। पछिल्लो 10 वर्ष यता सामान्य एक दुईजना मात्रै नेपाली युवाहरू यस पेसाप्रति आए पनि हाल भने यो संख्या तेब्बरले बढेको छ। सिप भएका युवाहरू पनि यस पेसाप्रति चासो नदेखाउँदा भारतीय नागरिकको एकलौटी बजार थियो। जिल्लाभर 21वटा कपाल काट्ने पसल रहेका छन्। तीमध्ये नेपाली युवाहरूले खोलेका 7वटा पसल रहेको नेपाल नाई संघ गुल्मीका अध्यक्ष राधेश्याम ठाकुरले बताउनुभयो।
मा चाहिँ दर्ता त थिए 21 जना होइन, पछि चाहिँ 6 जना मैले समितिबाट निकालिदिएछु। यसपालि आएको चाहिँ कतिजना छन् भने 7 जना छन्। चाहिँ निर्णय गरेको चाहिँ कपाल काटेको 60 रुपियाँ हो होइन, मसिनले काटेको 70 रुपियाँ हो, डायरी काटेको 40 रुपियाँ हो।
जिल्ला सदरमुकाममा मात्रै भारतीय नागरिकले खोलेका 7वटा र नेपाली युवाले खोलेका 6वटा पसल रहेका छन्। जिल्लाको सदरमुकाम तमघासमा सुरुमै कपाल काट्ने व्यवसाय गर्दै आएका अर्घाखाँची घर भएका विष्णु नेपालीले 2060 सालदेखि कपाल काट्ने व्यवसाय गर्दै आएको बताउनुभयो। दिनमा 30 देखि 40 जनासम्मको कपाल काट्ने गरेको नेपालीले मासिक 50,000 भन्दा बढी कमाई हुने गरेको उहाँको भनाइ छ।
लुम्बिनी हेयर कटिङमा 3 महिना जति सिकेँ, त्यसपछि आफै यहाँ खोलेर कपाल काटिरहेको छु। मैले 30 देखि 40 जनासम्मको काट्छु, 50 देखि 60 कमाइ हुन्छ।
उहाँसँगै पछिल्लो समय यता धेरै नेपाली युवाहरूले कपाल काट्ने व्यवसाय गरेका छन्। तमघासको क्याम्पस रोडमा मनिका कुँवरले महिला र पुरुषको कपाल काट्ने व्यवसाय गर्दै आउनु भएको छ। उहाँले भारतमा रहँदा कपाल काट्ने र ब्युटी पार्लर सम्बन्धी सिप सिकेर नेपालमै केही गर्नुपर्छ भन्ने मनमा लागेर कपाल काट्ने र ब्युटी पार्लर खोलेको कुँवरले बताउनुभयो। कुँवरको पसलमा श्रीमान र श्रीमतीले कपाल काट्ने गर्दै आउनु भएको छ। 35 देखि 40 वर्षसम्म भारतबाट आएर कपाल काट्ने व्यवसाय गर्दै आएका व्यवसायीहरूको हाल भने पहिला भन्दा कमाई कम हुने गरेको बताउँछन्।
पहिले अब 40 जना, 35 जना, 45 जना, अहिले त धेरै कम छ। खोइ अब नगरपालिकाले भन्छ, अब दोकानहरू पनि थुप्रो भयो, मान्छेको आवाजात कम भयो।
नेपाली युवाहरूले कपाल काट्ने व्यवसाय गर्न थालेसँगै नयाँ पसल खोल्न भारतबाट आउनेहरू भने पछिल्लो समय यता आउन छोडेका छन्। अनिल खत्री, गुल्मी।
बुढीचौर डम्पिङ साइट ल्यान्डफिल कबाडी सङ्कलन केन्द्र हटाउ सङ्घर्ष समितिले आइतबार रेसुङ्गा नगरपालिकामा दोहोरी गीत गाएर 16औं दिनको आन्दोलनका कार्यक्रमहरू सम्पन्न गरेको छ। सङ्घर्ष समितिका अध्यक्ष गणेश बहादुर खत्रीले भन्नुभयो, हामीले आजसम्म गरेका आन्दोलन शान्ति र अनुशासितपूर्ण छन्। यदि हाम्रो क्षेत्रमा डम्पिङ साइट राखेमा अबका आन्दोलन बन्द सहितका गर्ने तथा 10 गतेको नीति तथा बजेट सभाकक्षमा अवरोध गर्ने कुरा बताउनु भएको छ। आन्दोलनलाई वडा अध्यक्षले राजनीतिक स्वार्थ भन्नुभयो भने त्यो नसोच्न पनि म आग्रह गर्दछु। उहाँले भन्नुभयो, किनकि यस आन्दोलनलाई वडाका केही सदस्य र कार्यपालिका सदस्यले साथ दिएकोमा यसलाई राजनीतिक स्वार्थ भन्न नमिल्ने कुरा उल्लेख गर्नुभएको छ। साथै यस आन्दोलन सर्वपक्षीय आन्दोलन भएको कुरा समेत उल्लेख गर्नुभयो। रेसुङ्गा नगरपालिकाको आयोजनामा शैक्षिक अन्तर्क्रिया कार्यक्रम सिद्धबाबा माध्यमिक विद्यालयमा आइतबार सम्पन्न भएको छ। नगर शिक्षा संयोजक थम्मन केसीको अध्यक्षता रहेको कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। विशेष अतिथि प्राध्यापक डाक्टर अनिल गिरी र रेसुङ्गा नगरपालिकाभित्रका विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै सिद्धबाबा माध्यमिक विद्यालयका प्राचार्य डोर विक्रम शिरीषले शैक्षिक स्तर वृद्धि गर्नको लागि अमेरिकाबाट खैरे लिएर एक महिनासम्म रेसुङ्गा नगरपालिकाभित्रका हरेक विद्यालयमा राखेर तालिम दिन सक्ने हो भने अङ्ग्रेजी विषयलाई अगाडि बढाउन सहज हुने बताउनु भएको छ। यसलाई लागू गर्न सकेमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको सहयोग समेत रहने कार्यक्रममा उहाँले जानकारी दिनुभयो। यस्तै रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले रेसुङ्गा नगरपालिकाको शैक्षिक स्तर खस्किएकोले सबैले यसतर्फ बेलैमा ध्यान दिई सुधार गर्न जरुरी रहेको कुरा समेत उल्लेख गर्नुभएको छ। गुल्मी सेवा समाज युएईको चौथो अधिवेशन तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ।
21 जुनका दिन डेरा फलोरा क्रिक होटलमा एक कार्यक्रमका बीच सम्पन्न अधिवेशनमा चर्चित कलाकारहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा नेपालबाट युए पुगेका चर्चित कलाकार सुरेश राणा सहित युएमा रहेका कलाकारहरू होमनाथ कुँवर, सरोज थापा, कृष्ण सुनार लगायतले प्रस्तुति दिएका थिए। अधिवेशनले रुद्र थापाको अध्यक्षतामा नयाँ कार्यसमिति समेत गठन गरेको छ। समितिको उपाध्यक्षहरूमा सीता केसी, रामप्रसाद श्रेष्ठ र नोखा बस्नेत रहेका छन्। मेघराज कण्डेल महासचिव रहेको समितिको सचिवहरूमा सरस्वती पौडेल, सीता रसाइली र होमराज विक रहेका छन्। त्यस्तै कोषाध्यक्षमा नेत्रप्रसाद भूषाल र प्रवक्तामा किशोर केसी रहेका छन्। सदस्यहरूमा बाबुराम सुनार, लेखनाथ विश्वकर्मा, प्रेम जीसी, ओमप्रसाद भण्डारी, जगदीश कण्डेल, मधु काफ्ले, अर्जुन अर्याल र केशव भण्डारी रहेका छन्। त्यस्तै थप सदस्यहरूमा जुना बोहरा, होमनाथ कुँवर, लक्ष्मण जीसी, घनश्याम भण्डारी, शेरबहादुर थापा, जीवलाल पाण्डे, जीवनसिंह ठकुरी र निर्मला मगर रहेका छन्। हामी रेसुङ्गा समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। धुरकोट गाउँपालिकाद्वारा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम पेश, धुरकोटले भ्रमण वर्ष मनाउने। गुल्मी लोकतारा 2 मा अन्तिम चरणको लागि 10 जना छनौट, फाइनल कार्यक्रम आगामी साउनमा जिल्ला अधिवेशनसहित गरिने। कपाल काट्ने व्यवसायमा नेपाली युवाहरूको आकर्षण प्रस्तुत गर्नेछौँ एक रिपोर्ट। र रेसुङ्गा नगरपालिकाको आयोजनामा शैक्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।